Again welcome back guys to my channel. आजको हाम्रो ब्लग चाहिँ तपाईँलाई यहाँ हाम्रो कञ्चनपुरदेखि राजविराजसम्मको हुनेछ। ठ्याक्कै कञ्चनपुर रुप्नी हुँदै राजविराजसम्मको हुनेछ। ठ्याक्कै आज राजविराजमा थोरै काम पनि छ, सो काम भएर पनि म हिँडेको अनि ब्लग पनि बनाउँ भनेर निस्केको। राजविराज ठाउँ तपाईँलाई देखाउने छु कस्तो छ हाम्रो यो सप्तरी जिल्लाको सदरमुकाम। अहिले चाहिँ म यो बेरियरमा छु, हेर्न सक्नुहुन्छ। अनि ठ्याक्कै मेरो भाइ चाहिँ उता मौलीमा पर्खिरहेछ, केशव सुवेदी। राइटमा हाम्रो ट्राफिक दाजुहरू हुनुहुन्छ, तर केही छैन, हामी डराउनु पर्ने अवस्था छैन, किनभने हामीसँग सबै छ, licence, blue book, full insurance. So कोहीसँग डराउने होइन, मजाले हिँड्ने हो। सबै आफू आफू ठिक त कसैले केही गर्न सक्दैन। अनि राजविराज निस्किनुलाई यहाँदेखि पनि यो नहरको बाटो पनि सर्टकट बाटो हो। राजविराजमा मेरो चाहिँ आज सानो काम पनि छ। यो मेरो आज फेरि टक्क आज लास्ट डेट रहेछ मेरो कर तिर्नेको। सो आज चाहिँ अब बाइकको कर पनि तिरौँ भनेर राजविराज गइरहेको छु। अनि राजविराज अब त्यहाँ कर तिर्दै तपाईँलाई राजविराज ठाउँ पनि देखाउने छु कस्तो छ। अहिले चाहिँ म यहाँ रूपनगर आइपुगेको छु, हेर्न सक्नुहुन्छ। एकदम यहाँ रूपनगर अहिले बिहानको मौसम भएर होला मान्छेहरूको चलफल अलिक कमै छ। 5 मिनट ट्राभल पछाडि म बेङ्री आइपुगेको छु। अनि हाम्रो राइटमा हेर्न सक्नुहुन्छ एलिफेन्ट रिसोर्ट, अहिले एकदम नयाँ डेकोरेसन बनाएको छ, नयाँ रुमहरू एकदम थपेको छ। अहिले चाहिँ एकदम यहाँ राम्रो राम्रो पनि छ। यहाँ अब पार्टीहरू गर्नलाई बस्नुलाई एकदम राम्रो ठाउँ छ। ठ्याक्कै 14 किलोमिटरको राइडपछि यहाँ मौली आइपुगेको छु। अब यहाँ मौलीमा चाहिँ मेरो अब केशव भाइलाई लिँदै जानुपर्ने छ। केशव भाइ बस्ने भनेको यहाँ कहाँ हुन्छ भने नि यो चिया पसलमा होला, जहिले चिया पसलमा हुन्छ। अनि यो चाहिँ तपाईँलाई हाम्रो मौली बजार भयो। उठ्न चाहिँ बिहानै उठ्छु, तर एकदम अल्छी लागेर हुन्छ उठ्न चाहिँ, फोन चलाउँदै बस्यो, फोन चलाउँदै बस्यो।
म त आज कलेजमा गेम पनि राम्रो छैन, त्यही भएर भोलि चाहिँ आफ्नो कलेजको केटाहरू हुन्छ।
ल ठिक छ त।
त्यो मौलीको थियो, मौलीले दिनु।
ए ल, अनि यो चाहिँ हामी चाहिँ मौली बजार काटिसकेर यो चाहिँ तपाईँलाई मौली खोला भयो। खोला छ, पानी छैन। यतापट्टि अहिले चौर छ। बर्खामा चाहिँ एकदम पानी यसमा एकदम ओभरफ्लो भइरहेको हुन्छ। अहिले चाहिँ एकदम सुक्खा छ। अनि अहिले यहाँको नयाँ पुल पनि बनिरहेको छ। यो नयाँ पुल चाहिँ अब उद्घाटन अझै लाग्छ होला, वर्षै लाग्छ होला। यो मौली काटेपछिको बाटो चाहिँ यस्तो छ, एकदम हिलो हिलो हुन्छ, धुलैसरी हुन्छ, पानी हालेपछि हिलो हिलो। अलिअलि बाटो बिग्रेको छ भने त्यसपछि एकदम यहाँ फोर लाइन बनाइरहेको अवस्था छ। अनि फोर लाइनमा एक साइड चाहिँ पिच छ, एक साइड चाहिँ छैन। सबै ठाउँ यस्तै छ। कतै कतै दुई दुई बोथ साइड पनि पिच छ भने कतै चाहिँ एक साइड मात्र पिच छ। अब यहाँ फोर लाइन बनेपछि मजा आउँछ बाइक कुदाउन, एकदम नर्मल स्पिड 90, 95, 100 क्रस हुन्छ होला। त्यसपछि चाहिँ हाम्रो वीरेन्द्र बजार भयो। यतादेखि कहाँ छिर्छ, कहाँ छिरेको अस्ति? ए शनि मन्दिर निस्किँदा पनि यहाँदेखि जाने बाटो अगाडि शनि मन्दिर, अनि यहाँदेखि निस्किन सकिन्छ, यहाँदेखि जान सकिन्छ।
जाने बाटो अगाडि।
अनि यो चाहिँ हाम्रो वीरेन्द्र बजार भयो। अब यहाँ वीरेन्द्र बजारको आज ड्रोन सट पनि हान्ने। वीरेन्द्र बजार चोक काटेपछि चाहिँ थोरै अगाडि आएपछि यहाँ एउटा गेट छ, यो शनिदेव मन्दिरद्वार लेखेको छ। यहाँदेखि शनि मन्दिर जाने। आज शुक्रबार, अरू बार त भिड हुँदैन, यहाँ फेरि शनिबार चाहिँ एकदम ठुलो भिड लाग्छ। ठ्याक्क हामी यहाँ रुप्नी आइपुगेको छौँ, यतापट्टि प्रहरी चौकी। अनि मान्छेहरू एकदम भिड छ। अगाडिको हाम्रो चाहिँ रुप्नी बजार हो। अनि अहिले चाहिँ हामी यहाँ रुप्नी बजारमा छौँ। सिधा गयौँ लाहान, काठमाडौँ, जता पनि जनकपुर सिधै यही बाटो जाने हो। अनि यता हामी लेफ्ट गयौँ भने राजविराज। हामी चाहिँ आज राजविराज जाने भएकोले हामी चाहिँ लेफ्ट लिएर अब राजविराज जाँदैछौँ। यो चाहिँ राजविराज इन्ट्री गर्ने गेट हो। अनि हाम्रो यो रुप्नी बजार हेर्न सक्नुहुन्छ, यहाँको एकदम पान, यो पान पसल एकदम फेमस छ। बाटोको अवस्था चाहिँ यस्तो छ, जता पनि अब यो यस्तै बाटो क्या, कतै पनि बाटो बनेको छैन, धुलै धुलो हुन्छ। धुलो खाँदै अब हामी यहाँ राजविराज जानुपर्नेछ। यस्तो बाटोमा कहिले पनि सप्तरी चाहिँ कहिले पनि विकास नभएको ठाउँ हो। के नेपालको सबभन्दा पुरानो सहर भनेकै राजविराज हो। राजविराज जाने बाटो फेरि यस्तो छ। अहिले दुईवटा ट्रक आइदियो भने, बस आइदियो भने पुरै धुलैसरी भइन्छ हामी।
नेताहरू पैसा खान्छन्, जनताहरू धुलो खान्छन्।
नेताहरूले पैसा खाने, हामी जनताहरूले धुलो खाने। खालि भोटको बेला मात्र हामी चाहिँ अब यहाँ मासु भात घिच्ने हो। अनि तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो रुप्नी टु राजविराजको बाटो यस्तो छ, यस्तो खत्तम बाटो छ, यस्तो धुलैसरीको बाटो छ। यो बाटो चाहिँ अब कहिले बन्ने हो खै, धुलै धुलो खाएर जानु परेको छ। अब यो राजविराजसम्म चाहिँ धेरै पछि बाटो हिँड्यो। रुप्नीदेखि थोरै अगाडिसम्म धुलो खाँदै आयो भने अलिकति लगभग 2 किलोमिटर पछि चाहिँ यहाँ पिच बाटो छ, टु लेन पिच बाटो, एकदम मजाको बाटो छ यहाँको चाहिँ। मजा आएर चाहिँ यहाँ बाइक कुदाउनु पनि एकदम टु लाइनै भए पनि यतिको बाटो चाहिँ हुनुपर्छ क्या, यस्तो पिच एकदम मिलेको बाटो।
ल योभन्दा खत्तम बाटो झन् उताको छ, तपाईँलाई राजविराजदेखि भारदासम्मको बाटो। यो चाहिँ हाम्रो राजविराजको शहीद गेट भयो, इन्ट्री गर्ने गेट। अब यो यतिको इन्ट्री हानिसकेपछि हामी चाहिँ राजविराजभित्र आइपुग्यौँ। हाम्रो यहाँ यातायात कार्यालय पनि आइपुगेको छ। यो चाहिँ चोक भयो, चोकदेखि चाहिँ यो हाम्रो लेफ्ट साइड गयौँ भने यातायात कार्यालय पर्छ। अनि अहिले चाहिँ 10 बजेको छैन, सो यति बेला चाहिँ खुलेको हुँदैन, सबै सटरहरू बन्द छ यताउति। अब 10 बजेपछि हामी यहाँ पस्ने। अहिले चाहिँ हामी अब राजविराज बजारतिर जाउँ। यता चाहिँ आज बिहे पनि छ, हिजै बिहे थियो यहाँ हाम्रो उज्जवलको दाइको, तर प्रज्वलको, तर अब त्यहाँ जान पाइनँ, इन्भिटेसन त थियो तर अब जान पाइनँ, कामै कामले गर्दा आउनु पाइनँ होइन। आज चाहिँ आज होइन भोलि चाहिँ रिसेप्सन होला, रिसेप्सनमा पनि बोलाएको छ, तर रिसेप्सनमा हेरौँ अब आउनु पाइन्छ कि नै। यो चाहिँ हाम्रो ठ्याक्कै अब रुप्नी रोड भयो, अगाडिको यहाँ फिल्ड भयो, अनि हाम्रो राइट साइडमा चाहिँ पानी ट्याङ्की। यो चाहिँ हाम्रो राजविराज भयो। हाम्रो राजविराज इन्ट्री भएपछिको रोड चाहिँ यस्तो छ, यस्तो ग्राभल रोड छ एकदम। हाम्रो सदरमुकामको रोड यस्तै हो, एकदम राम्रो छ। अनि थोरै अगाडि आएपछि एकदम पिच छ, पिच बाटो छ। पिच बाटोमा अब पिच छ। अनि त्यसपछि यहाँ थोरै अगाडि आएपछि हाम्रो यामाहा सोरुम छ। सिधै गयौँ भने हाम्रो
सक्छु राजविराज।
ल सर्टकट तपाईँलाई म राजविराज देखाउँछु कस्तो छ। धेरै त देखाउन सकिँदैन, धेरै लामो भिडियो पनि तपाईँलाई हेर्न अल्छी लाग्छ।
झाडो बोलेको नहाल्नु नि।
ल अनि ल ठिक छ हो। ल यो चाहिँ हाम्रो त्रिभुवन चोक भयो। एकदम हाम्रो विद्यार्थीहरू एकदम क्याम्पस गइरहेछ यति बेला, 10 बज्न लागेको छ। यो चाहिँ हाम्रो त्रिभुवन चोक भयो। यहाँ चाहिँ मान्छे एकदम जति बेला भिड हुन्छ, खै के को भिड हो, साइकलै साइकल बाइक देख्छु के छ। यता चाहिँ मोबाइल पसलहरू धेरै छ। मोबाइल पसल मोबाइल किन्नु पऱ्यो भने यो त त्रिभुवन चोक काटेपछि चाहिँ एकदम मोबाइल पसलहरू आउँछ, धेरै आउँछ। अनि तपाईँलाई राजविराजको मेन बजार भन्नुपर्दा चाहिँ यही हो, त्रिभुवन चोकदेखि यहाँ नेता चोकसम्म चाहिँ। यो चाहिँ नेता चोक भयो राजविराजको। अनि हाम्रो यहाँ एनसेल सेन्टर छ, लेफ्टमा एनसेल सेन्टर हेर्न सक्नुहुन्छ। अनि ठ्याक्क राइटमा चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय होइन, जिल्ला प्रहरी कार्यालय छ राजविराजको। अनि अब यहाँ यति काटेपछि अब अस्पताल मेडिकल सपहरू सबै आउँछ। अब औषधि पसलहरू मात्र भयो, त्यसपछि मेडिकल सबै हुन्छ, अस्पतालहरू क्लिनिकहरू मात्र छ।
बाटो त्यस्तो
अब चाहिँ थोरै अगाडि गयो भने हामी यहाँ गल्लीको बाटो होइन, पहिले यो अस्पताल पनि देखाउँ न तपाईँलाई।
गल्लीको बाटो
अब अनि यो बाटो सिधै गयो भने चाहिँ भारदा निस्किन्छ।
एयरपोर्ट।
यो चाहिँ एयरपोर्ट जाने बाटो यता हो। यहाँदेखि त्यस्तै लगभग 4-5 किलोमिटर पर्छ यहाँदेखि एयरपोर्ट। अनि यो चाहिँ हाम्रो लेफ्ट साइडमा चाहिँ हाम्रो अस्पताल भयो, अस्पताल पनि छिर्दिउँ।
आफ्नो साथी त्यस्तै बिमारी भएर इमर्जेन्सीमा ल्याएको।
यो चाहिँ हाम्रो राजविराजको अस्पताल भयो, तर एकदम झुर अस्पताल यहाँ राजविराजको। अब अस्पतालैभित्र गएर धेरै अस्पतालको बारेमा त के बोल्नु भनेर त्यहाँ धेरै बोलिनँ, सबै मुखतिरै हेरेर थियो। ल अब चाहिँ फेरि हामी रिटर्न ब्याक भएर अब चाहिँ यातायाततिर गइरहेछौँ। यातायाततिर गएर अब हाम्रो कर तिरेर त्यसपछि अब घरतिर पनि लागिन्छ। तपाईँलाई हामीले अब यहाँ राजविराज देखाइसक्यौँ कस्तो छ के छ भनेर, यहाँको एयरपोर्ट देखाइहाल्यौँ, यहाँ अस्पताल देखायौँ, त्यसपछि सबै देखायौँ। अब सक्ने जति सबै देखाएँ, देखाउनुलाई त धेरै छ, अब देखायो भने अब सकिन्न, अब भिडियो लामो हुन्छ, लामो भिडियो अब धेरै लामो भिडियो भयो भने कसैले हेर्न चाहँदैनन्। सो अब सर्टकटमा म तपाईँहरूलाई सर्टकटमा मैले देखाइहालेँ के छ कस्तो छ भनेर। हाम्रो राजविराजको one and only cinema hall तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। एकदम यो हो राजविराज चाहिँ एकदम सिनेमा हल।
केही न काम गर्छ।
यहाँ चाहिँ धेरै त होइन, 4-5 चोटि मात्र फिल्म हेर्न आइएछ। ए ठिकै छ, राम्रै छ।
रात के अरे वैष्णो देवी मन्दिर होइन अगाडि
अगाडि चाहिँ हाम्रो यहाँ कल्टुदासको पोखरी छ, अनि त्यहाँ मन्दिरहरू पनि छ।
मन्दिरमा फोटो मन्दिर बनाइदिनु।
यो चाहिँ हाम्रो यताको मन्दिर भयो। कुन मन्दिर हो?
वैष्णव देवी।
हो ए यो हाम्रो पछाडि चाहिँ वैष्णोदेवी मन्दिर छ। राजविराजको विकासित ठाउँ हेर्न सक्नुहुन्छ, यही हो हाम्रो एकदम एकदम विकास, एकदम फुलै फुलले भरिएको पोखरी छ। पोखरी यहीँ छठ हुन्छ सबै। अनि त्यसपछि हेर्नु सक्नु कति धेरै फुलै फुलले भरिएको छ यो पोखरी, एकदम राम्रो, एकदम बेस्ट खतरा छ। यो चाहिँ हाम्रो यहाँ राजविराजको मा वैष्णवी काली मन्दिर भयो। यहाँको पनि अब दर्शन यहाँ फर्स्ट टाइम म आएको, मन्दिर चाहिँ फर्स्ट टाइम पसेको। रक्षा गर्नु, सबैको भलो होस्, राम्रो होस्। म चाहिँ फर्स्ट टाइम आएको हो। यो मन्दिर त भित्र धेरै धेरैचोटि बसेको पनि हो, तर यहाँ मन्दिरभित्र यहाँ अब यहाँ दर्शन गर्न आज फर्स्ट टाइम आइएको छ।
मैले पहिले पनि बाइक पूजा गर्न यहीँ आएको थिएँ।
अब यहाँदेखि चाहिँ हामी अब राजविराजको ड्रोन सट पनि हान्ने।
यहाँ खाली ठाउँ भएर अब नभए बिचतिर रोडतिर हान्यो भने त मान्छेहरूको भिड लाग्छ, घरि के घरि अब अलिकति पुलिसहरूले पनि देख्यो भने ल्याङ गर्छ। सो अब हामी चाहिँ यहीँ बसेर हामीले अब यहाँ वैष्णव मन्दिरदेखि नै पुरै राजविराजको ड्रोन सट हानेर अब चाहिँ यातायाततिर जानु पऱ्यो, खाजा खाएर चाहिँ यातायाततिर जानु पऱ्यो। अझै भर्खर 9:30 भइरहेछ। यो चाहिँ हाम्रो राजविराज बजार, सिधा अगाडि गयो भने लोहार गल्ली, अगाडि चाहिँ राधाकृष्ण मन्दिर छ त्यहाँ।
राधाकृष्ण मन्दिर जाऊँ न।
यो अगाडि चाहिँ राधाकृष्ण मन्दिर भयो जानेर, त्यहाँ अहिले नजाउँ होला। अनि यो हाम्रो यतापट्टि लेफ्टमा चाहिँ नेता चोक भयो भने राइटमा चाहिँ त्रिभुवन चोक भयो। कता अब यहाँ खाजा खाने ठाउँ अब कता खाऊँ भनेर कन्फ्युज भइरहेको छु। एउटा
म त भिड भन्थ्यौँ, अब एउटा थाहा मलाई।
ऊ यहाँ थाहा छ मलाई चाहिँ, यतापट्टि थाहा छ, ऊहरू पाउँछ क्या, चाउमिन मोमोहरू पाउँछ
चाउमिन मोमो यहाँ पनि मजाले पाउँछ।
त्यहाँभन्दा यहाँ चाहिँ मिठो हुन्छ।
ल हिँड्नु।
यति जाऊँ ल। के के छ खाजामा?
हाम्रोमा चाहिँ मोमो, चाउमिन, बर्गर, चाउमिन, मोमो।
10 मिनट लाग्छ जम्मै। हामीसँग टाइम छैन कि, यहाँ चाहिँ अलिक ढिलो बनाउँछ कि खाजाहरू। ल यता होइन त, यहाँ हामी चाहिँ अब ए यता पनि पाउँछ त, यहाँ के पाउँछ हेरौँ न। नेता चोकदेखि हामी चाहिँ अब अदालत रोडतिर जान्छौँ खाजा खानेलाई आज।
राइट साइड
दिएको छु त बाबु नानीहरूलाई साइड लाइट। यो चाहिँ हाम्रो नेता चोक भयो। यहाँदेखि हामी अब
जानु होला यो बाटो।
यो बाटो जनकपुरको लागि सर्टकट छ, तर म चाहिँ गएको छैन। यो रोड चाहिँ बनायो है बल्ल। यो सिधै गयो भने जनकपुरको अहिलेको सर्टकट रोड हो। यो चाहिँ तपाईँलाई हाम्रो अदालत रोड भयो। सबभन्दा घुस खाने ठाउँ यही हो एकदम। केही काम पऱ्यो, केही काम गर्दा बोल्नलाई पनि पैसा लाग्ने, जे गर्दा पनि पैसा लाग्ने, सबभन्दा भूमि सुधार हो के सुधार, सबभन्दा घुसिया ठाउँ यही हो राजविराज। अब नेपाल सबभन्दा बेसी करप्ट भनेको मध्य प्रदेशमा छ, त्यसमा पनि सप्तरी जिल्लामा सबभन्दा बेसी। अब हामी चाहिँ यो राइट साइडदेखि गल्ली छिर्छौँ। यो गल्ली चाहिँ तपाईँलाई भगवती मन्दिरको गल्ली हो। ठ्याक्कै हाम्रै भगवती मन्दिर छ। अहिले चाहिँ म यहाँ भगवती मन्दिरको गल्लीमा छु। यतापट्टि हेर्न सक्नुहुन्छ एकदम हाम्रो लेफ्ट साइडमा भगवती मन्दिर।
पाइन्छ।
पाइन्छ नि, किन नपाउनु, जाने हो जाउ फोटो खिचेर आऊ।
के छ र?
राजविराजको मा भगवती मन्दिर यही भयो। आज यहाँ राजविराजको भगवती मन्दिर पनि पस्थ्यौँ। सुरुमा यहाँ अब हाम्रो कुन भगवान् हो ल, अहिले चाहिँ मा भगवती मन्दिरमा छौँ। राइट साइड यो गयो भने यो बाटोको सर्टकट यहाँ हाम्रो कञ्चनपुर निस्किन्छ, ओन्ली 14 किलोमिटर।
जाने बाटो जाने होला नि।
जाँदा यही बाटो जाने, यो बाटो
कुन चाहिँ कुन चाहिँ?
यताको यताको भनेको होइन, कञ्चनपुरको त्यही बाटो जाने।
अँ अँ अँ
हामी फर्किँदा चाहिँ कञ्चनपुरकै बाटो फर्किनुपर्छ। यताको बाटो एकदम खराब, एकदम खराब छ क्या यताको, हिँड्नै मन लागेन धेरै।
एकदम होइन, महा खराब।
खराब होइन, महा खराब अरे। हाम्रो यहाँ केशव भाइले भनिदिइसकेको, महा खराबै भन्नु पऱ्यो नि त्यस्तालाई त नि। धुलै धुलो सरेको बाटो, पिच छैन, धुलै धुलो। त्यसपछि पानी हाल्दैछ, पानीले पुरै उछेटिएर पुरै सबै लुगाहरू फोहोर भइरहेछ। बाइक त्यस्तै वास गरेर आएको, फेरि पनि वास गर्ने बेला भयो। यस्तै हो। यो चाहिँ तपाईँलाई अब यो चाहिँ रुप्नी रोड हो, राजविराज टु रुप्नी रोड भयो। अब यो रुप्नी रोडमा चाहिँ हाम्रो यातायात कार्यालय पर्छ। सो अब यातायात कार्यालयतिर गएर यातायात कार्यालय चाहिँ आइपुगेको छौँ, तर अहिले खुल्ला छैन जस्तो लाग्छ। होइन, भर्खर त्यहाँ नास्ता खाएको, तिम्रो अघि के छ अनि?
तपाईँ ठ्याक्कै यहीँबाट जानुभयो नि। तपाईँ यहाँसम्म पनि पुग्नुभयो, म यहाँ थिएँ पसलनेरि। तपाईँ यहीँ हुँदाखेरि त मेरो फोन लागिसकेको छ तपाईँलाई।
अनि फोन देखिनँ नि त मैले, उता पुगेपछि मैले फोन देखेँ।
त्यो गाडी चलाउँदाखेरि नदेख्नु भयो होला।
त्यहाँ पुग्ने बित्तिकै हेर्छु दुईचोटि आइसकेको रहेछ।
के कामले अनि यता?
त्यो बाइकको कर तिर्नु थियो, त्यही भएर आएको।
कहाँ यही तिर्नुपर्छ?
अनि यही त तिर्नुपर्छ।
अरू पछाडि बस्नु।